दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज 27 दिन पार गर्दैछ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घले पनि बक्स अफिसमा राम्रो कमाई गरेर आज 12 दिन पार गर्दैछ। त्यसैगरी गत मंसिर 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र तेल भिसाको निर्माण पक्षले पनि हामीले भनेको भन्दा पनि बढी अफिसियल कलेक्सन सार्वजनिक गरेका छन् र चलचित्रले आज बक्स अफिसमा 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो तेल भिसा, जुन चलचित्र निर्माण गर्नको लागि 5 करोड रुपैयाँ खर्च गरिएको थियो भने चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माण पक्षले चलचित्रको हिजो अफिसियल 3 दिनको आधिकारिक पोस्टर सहित बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्, जसअनुसार चलचित्रले सुरुवाती 3 दिन यानि कि शुक्रबार, शनिबार र आइतबार गरेर बक्स अफिसमा अल नेपाल टोटल 1 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो सोमबार चौथो दिन पनि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार झन्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने भएका कारणले त्यहाँ चलचित्रको अकुपेन्सी अहिले मर्निङ सोमै निकै नै राम्रो देखिएको छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सी नै अहिले मर्निङ सोमा 10 देखि लिएर 15% हाराहारीको देखिएको छ भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 30% हाराहारीको र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको लिने देखिन्छ। साथै चलचित्रले कतिपय सिनेमा घरहरूमा 60 देखि लिएर 70% हाराहारीको अकुपेन्सी पनि लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज पाँचौं दिन मंगलबार बक्स अफिसमा झन्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र रस्सो दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र हो रस्सो दीर्घ, जुन चलचित्र निर्माण गर्नको लागि 6 करोड नेपाली रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माता कम्पनीले दिएको जानकारी अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा झन्डै 80 लाखको ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमै चलचित्रले 2 करोडको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले तेस्रो दिन 75 लाख, चौथो दिन 90 लाख, पाँचौं दिन 64 लाख, छैठौं दिन 75 लाख र सातौं दिन 50 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती एक हप्तामा अल नेपाल टोटल 5 करोड 54 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री वेङ्कटेश एन्टरटेनमेन्टले जनाएको थियो। त्यसैगरी चलचित्रले आफ्नो प्रदर्शनको आठौं दिन 45 लाख र नौं दिन 70 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 9 दिनसम्म अल नेपाल टोटल 6 करोड 69 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको अफिसियल रिपोर्ट आएको छ भने त्यसयताको अफिसियल रिपोर्ट भने आएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले दशौं दिन झन्डै 20 देखि 25 लाख र हिजो 11औं दिन 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको प्रदर्शनको आज 12औं दिन चलिरहेको छ। आज मंगलबारबाट कतिपय सिनेमाघरहरूमा डिल डे सुरु हुने भएका कारणले चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा आज राम्रो कमाई गर्ने देखिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% हाराहारीको लिइरहेको छ भने डेको सोसम्म आइपुग्दा झन्डै 20 देखि लिएर 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको लिने देखिन्छ र कतिपय सिनेमाघरहरूमा 50 देखि लिएर 70% हाराहारीको पनि अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज 12औं दिन बक्स अफिसमा झन्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको चलचित्र हो पूर्णबहादुरको सारङ्गी। सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको थियो भने चलचित्रको प्रचार प्रसारमा 50 लाख रुपैयाँ थप खर्च भएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार चलचित्रले 5 दिनमै 4 करोड 87 लाख, एक हप्तामै 8 करोड 25 लाख, 2 हप्तामै 27 करोड 36 लाख, त्यसै गरी 3 हप्तामै 39 करोड 74 लाख र 24 दिनसम्म आइपुग्दा झन्डै 43 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री वेङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। त्यसैताको चलचित्रको अफिसियल कलेक्सन भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 26 दिनसम्म आइपुग्दा झन्डै 44.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज 27औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमै 25 देखि लिएर 30% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा झन्डै 40 देखि लिएर 50% हाराहारीको र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 60 देखि लिएर 70% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्दै सुरुवाती 27 दिनमा झन्डै 45 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी, रसो दीर्घ र तेल भिसा यी तिनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।